नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई हाम्रो नजिकिँदै गरेको बाल दिवस जुन भदौ 29 गते शनिबारको दिन परेको छ यसपालि, यो नजिकिँदै छ। यो नजिकिँदै सँगसँगै अब हामीले यसको शुभकामना पोस्ट कसरी बनाएर पोस्ट गर्ने हैन, कस्तो तरिकाले केही आइडियाहरू चाहिँ तपाईहरुलाई मैले आजको भिडियोमा दिनेछु। आशा छ हजुरहरूको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ र तपाईले यो भिडियो हेर्दै तपाईले आफ्नो तरिकाले, आफ्नो ढङ्गले, आफ्नो बुद्धि विवेक प्रयोग गरेर यो भिडियोबाट केही आइडिया सिकेर तपाईले आफ्नो बुद्धि विवेक प्रयोग गरेर चाहिँ तपाईले हाम्रो आउँदै गरेको बाल दिवसको चाहिँ शुभकामना पोस्ट बनाएर साथीहरूलाई चाहिँ शुभकामना दिनुहुन्छ भन्ने आश लिएको छु र प्रयास पनि गर्नुहोला। किन भन्दा हामीले सिकिराखेको कुराहरूलाई चाहिँ अब हामीले व्यवहारिक रूपमा, प्र्याक्टिकल्ली रूपमा उतार्यौँ भने राम्रो हुन्छ। ढिलो नगरिकन म तपाईलाई मेरो कम्प्युटरको फोटोसप ओपन गरेर तपाईलाई म त्यो देखाउन चाहन्छु। तपाई मेरो अहिले स्क्रिनमा हुनुहुन्छ। मैले आफ्नो कम्प्युटरमा फोटोसप ओपन गरेर यसमा मलाई एउटा साइज चाहिन्छ, त्यसको लागि फाइलमा गएर न्यूमा जान्छु र म यहाँनिरबाट एउटा 8x10 को साइज लिन्छु। रेजुलेसनहरू 300 नै राखिदिनु होला। ओके गरिदिएँ। मसँग एउटा साइज आएको छ। अब यही साइजमा म आधारित रहेर चाहिँ मैले आजको डिजाइन बनाउने छु र मैले डिजाइनमा आवश्यक पर्ने केही कुराहरू यहाँ देख्न सक्नुहुन्छ। म तपाईँलाई पहिला त्यो देखाउन चाहन्छु। एउटा यो डिजाइन लिएर आएको छु, एउटा मैले ब्याकग्राउन्ड सिन लिएर आएको छु अनि बालबालिकाको फोटोहरू जुन गुगलमा हामीले प्रशस्तै मात्रामा पाउन सक्छौँ, ती फोटोहरू चाहिँ तपाईँले पनि अब डाउनलोड गर्नुहोला होइन। अब यो आकाशको फोटोहरू भइहाल्यो हाम्रो यो, त्यसपछि बालबालिकाको फोटोहरू तपाईँले राम्रो लागेको फोटोहरू गुगलमा सर्च गरेर ल्याउन सक्नुहुन्छ। मैले आवश्यक पर्ने फोटोहरू पहिला यहाँ फोटोसपमा एड गरिदिन्छु। मलाई डिजाइन गर्दै जाने क्रममा यो दुई तिनवटा फोटो आवश्यक पर्न जान्छ। यसलाई मलाई यो फोटो पनि आवश्यक पर्छ। मैले यति फोटो मलाई आवश्यक पर्छ, मैले यति फोटो यहाँ एड गरेँ। सबैभन्दा पहिला मलाई यो ब्याकग्राउन्ड सिन आवश्यक पर्छ। मैले ब्याकग्राउन्ड सिन यो पेजमा लगेँ र यसमा मैले ठुलो बनाएर राख्छु। तपाईँले पनि यसरी आफूलाई राम्रो लागेको ब्याकग्राउन्ड सिनहरू तपाईँले गुगलबाट डाउनलोड गरेर राख्न सक्नुहुन्छ हैन। मलाई चाहिँ यो ठिकठिकै लागेर अथवा मैले जस्ट तपाईँहरूलाई आइडिया मात्रै सेयर गर्ने हुनाले यो गरेँ। अब यहाँनिरबाट हामीले के के कुराहरू लेख्नुपर्ने हुन्छ ती कुराहरू अब हामी क्रमशः लेख्दै जान्छौँ।
बाल दिवस भनेर लेख्नु छ। म यहाँ टेक्स्ट टुल लिन्छु, त्यसपछि यसलाई क्लिक गरेर कलरलाई रेड बनाइदिन्छु। म यहाँनिरबाट फन्टलाई KCS Devanagari भन्ने फन्टबाट चाहिँ यहाँनिरबाट लेख्न जाँदैछु है त।
स्टाइलहरू यसमा
यसैलाई कन्ट्रोल जे गरेर डुप्लिकेट गर्छु, तलतिर लगेर दिवस लेखिदिएँ, बाल दिवस। यसलाई हामीले आवश्यकता अनुसार ठुलो सानो पनि बनाउन सक्छौँ।
तपाईँले पनि गर्न सक्नुहुन्छ।
अब यसमा म पहिला एउटा फोटो एड गर्छु। यहाँनिरबाट मैले यो फोटो राखेको छु, यो फोटो एड गर्छु। यो फोटोलाई यहाँनिर ल्याउन चाहे, यो फोटोको साइडमा मेरो यो छ हैन, मेरो यो फोटोको साइडमा यो ब्याकग्राउन्डहरू छ, यसलाई म इरेज गरिदिन्छु। यो फोटोमा म हल्का स्याडो दिन्छु, ड्रप स्याडो दिन्छु। यसले गर्दा मैले यो डिजाइनमा अलिकति केही न केही हेल्प हुन जान्छ हैन। ओपासिटी हल्का घटाइदिएँ। यसरी म स्याडो दिएर यहाँनिर आवश्यकता अनुसार राख्नेछु। यसलाई पनि म ड्रप स्याडो, व्हाइट स्ट्रोक र ब्ल्याक स्याडो चाहिँ दिन चाहन्छु। जुन यो बाल लेखेको छु यसलाई पनि व्हाइट स्ट्रोक, ब्ल्याक स्याडो दिन चाहन्छु। तपाईँले पनि त्यही अनुसार गर्न सक्नुहुन्छ अथवा आफ्नो ब्याकग्राउन्ड अनुसार आफूलाई आवश्यक पर्ने स्टाइलहरू यहाँबाट चुज गर्न सकिन्छ। मैले यसलाई यति नै गरेँ। यहाँ बाल दिवस यसरी लेखिसकेपछि यही दिवसलाई फेरि म कपी गरेर यहाँ ल्याउँछु, यसलाई अगाडि ल्याएँ। यहाँनिरबाट बाल दिवस को सिलेक्ट गरेर सानो बनाऊ, शुभकामना लेख्न चाहन्छु। यसरी जुन यो शुभकामना छ यसलाई म यो माथि राख्छु।
यो टेक्स्ट राख्नको लागि चाहिँ मैले यो खालको टेक्स्ट मात्रै ल्याएको छु। अब हेरौँ कस्तो बन्छ हाम्रो फाइनल डिजाइन। बोल्डमा छ,
यसलाई चाहिँ गणेश फन्टमा हालिदिउँ कि जस्तो
लाग्यो,
राम्रो देखिरहेछ। यो दिवसलाई पनि म हल्का स्टक दिन चाहन्छु। यसरी तपाईँले पनि आवश्यकता अनुसार म्यानेज गर्न सक्नुहुन्छ आफ्नो तरिकाबाट हैन। म स्याडो दिन्छु,
स्याडो
स्टाइलिस बन्न जान्छ। बाल दिवस भनेर माथि हाम्रो यति बन्यो। अब हामी यसमा के कुराहरू एड गर्छौँ, फोटोहरू एड गर्छौँ पहिला, अनि आवश्यकता अनुसार लेख्छौँ। मसँग यहाँनिरबाट PNG फोटोहरू छ,
फोटोमा मैले यसमा एड गर्दैछु। मैले यसरी एड गर्दैछु।
केही छैन साथीहरू, फोटोहरूलाई नै हामीले एडजस्ट गरेर आफ्नो डिजाइनलाई चाहिँ आकर्षक बनाउन सक्छौँ अथवा आफ्नो तरिकाबाट। मैले जस्ट तपाईँहरूलाई चाहिँ एउटा आइडिया मात्रै सेयर गर्न खोजेको होइन। यसलाई पनि म हल्का स्याडो मात्रै दिन चाहन्छु, यसलाई चाहिँ हल्का म स्याडो मात्रै दिन्छु। ठिक छ मेरो होइन। यति पनि डिजाइन बनिसकेको छ। अब यसमा हामी अझै थप आवश्यक कुराहरू गर्नेछौँ। अब यसमा मलाई यहाँ तल केही कुरा लेख्नु छ, म यसरी एउटा सेप्स ड्र गर्छु। एउटा सेप्स गरेर लेयर क्रिएट गरेँ। म यो जुन माथिको ब्याकग्राउन्ड कलर छ त्यही कलर फिल गरिदिन्छु। अब मलाई यहाँ केही टेक्स्ट लेख्नु छ, म त्यहाँ केही टेक्स्ट लेख्न जाँदैछु। यता यहाँ देख्न सक्नुहुन्छ होइन, मैले यो टेक्स्ट चाहिँ लेखेको छु, तपाईँले पनि लेख्न सक्नुहुन्छ। Let children have a happy childhood होइन, दिवसमा शुभकामना, चिल्ड्रेन्सको थोरै एउटा श्लोक जस्तो पनि भयो। यसलाई म सेन्टर गरिदिन्छु। अब यहाँ तल्लोमा म अर्को टेक्स्ट पनि लेख्न जाँदैछु, यहाँ हेर्नु होला। त्यसको लागि चाहिँ म यहाँनिरबाट एउटा मसँग फ्रेस स्क्रिप्ट भन्ने फन्ट छ, फ्रेस स्टाइल टाइप गर्न जाँदैछु। यसलाई म ब्ल्याक कलर बनाउँछु र टाइप गर्दैछु। यहाँ तल मैले लेखेर एड गरेको छु, तपाईँले यसलाई अझै राम्रोसँग मिलाउन सक्नुहुन्छ। अब यहाँनिरबाट एउटा शुभकामना भनिसकेपछि यहाँनिरबाट डेट पनि लेख्थ्यौँ जस्तो लाग्यो कि, हल्का तरिकाले प्रीति फन्टमै लेख्थ्यौँ न होइन। भदौ 29 शनिबार भनेर यहाँ लेखिदिएँ। यसलाई म ब्ल्याक कलर गर्छु। यो मेरो भित्र लेखिया छ है, त्यही भएर नदेखेको। यसलाई म बाहिर ल्याउँछु। यसरी लेखेर राखिदिउँ। जुन यो पिक्चर छ यसको पनि ओपासिटी थोरै घटाउँ जस्तो लाग्यो, राम्रो बन्छ, भित्र छाया जस्तो बनेको हो कि जस्तो हुन्छ होइन। अनि यो शुभकामनालाई चाहिँ अगाडि ल्याइदिउँ अनि क्लियर देखिन्छ।
बाल दिवसलाई पनि हल्का हल्का ओपासिटी घटाइदिउँ कि यसरी आवश्यकता अनुसार तपाईँले ओपासिटी घटाएर पनि राख्न सक्नुहुन्छ हैन। दिवसलाई व्हाइट बनाएर हेर्दा कस्तो हुन्छ, तपाईँले यही अनुसार खेल्ने हो कि डिजाइन बनाउने हो, त्यही अनुसार तपाईँले खेल्ने हो हैन। बाल दिवस यसलाई व्हाइट गरेर 100% ओपासिटी राख्दा अनि रेड स्टक राख्दा कस्तो हुन्छ ट्राई गरौँ न। तपाईँले यही अनुसार खेल्न सक्नुहुन्छ क्या यहाँनिरबाट। रेड स्टक राखेर हेरौँ, ठिक छ, यो पनि राम्रो देखिएको छ। तपाईँले यसलाई आफ्नो आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ हैन, तपाईँलाई थाहा छ, मलाई मिलाइहाल्नुहुन्छ। अब यति भइसकेपछि हामी अन्तिम अन्तिम छौँ। अब यहाँनिरबाट म केही कुराहरू एड गर्न चाहन्छु। यहाँ मसँग यो बच्चाको फोटो छ, यसमा मैले यो यसमा साइड साइडमा मेरो यहाँ खाली छ नि त, यो भएको हिसाबले अब साइड साइडमा म यो एउटा बच्चालाई काटेर लगेर त्यसमा एड गर्न चाहन्छु। मैले यहाँ लगेँ, यसलाई आवश्यकता अनुसार एड गर्न सकिन्छ, हामीले घटाएर राख्थ्यौँ। यसलाई नि मैले डुप्लिकेट गरेर यता ल्याउँछु, यसरी यो राख्न पनि सक्छौँ। अब म यसलाई नराखिकन यो फुल पेज नै ल्याएर मिलाउँ। यसलाई पनि आवश्यकता अनुसार यो बच्चाहरू खेले जस्तो होइन, ओपासिटी घटाएर थपक थपक राखिदिउँ। यसलाई म यता पनि राख्न चाहन्छु, यता पनि, यता पनि। तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ होइन। यसरी हाम्रो यो एउटा बनेको छ। तपाईँले पनि यसरी आफ्नो तरिकाले आइडियाहरू लगाएर जुन दिनुपर्ने शुभकामना छ त्यो डिजाइन बनाएर चाहिँ साथीहरूमा दिनुहोला। तपाईँलाई मैले थोरै आइडिया मात्रै सेयर गरेको थिएँ। भिडियोहरू कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई एभ्रिवान।